पछि सुख।
हामी त यस्तो सानो गोठमा बस्नु पर्ने, अरू त कस्तो ठुल्ठुलो सपना लिएर बस्छन्, ठुल्ठुलो घरमा बस्छन्। हामी त थुक्क मेरो जिन्दगी, मेरो बास त यो गोठमै हुने भयो।
अब के गर्ने छोरा, अब हाम्रो जिन्दगी यस्तै भयो। अब हामी यस्तै गोठमा बास हुन्छ जस्तो लाग्छ मेरो विचारमा त। अब अरू कति ठुल्ठुलो सपना लिएर कहाँ कहाँ जान्छन्, हामी त एउटा गोठमा बस्नु पर्छ। मलाई विरक्त लाग्छ जीवन देख्दा। हाम्रो जिन्दगी पनि कस्तो कस्तो जस्तो लाग्छ छोरा। त पिर नगर, अब म केही काम गरेर भए पनि, एउटा आम्दानी निकालेर भए पनि हामी बाउ छोरा बस्ने घर म बनाइहाल्छु नि, त चिन्ता नगर्न छोरा।
अब हामी के गर्नु बुवा, हजुरले लिएर नि केही हुँदैन। अब हामी दुईजना मिलेर काम गरौँ अनि अरूको मेलापातमा जाउँ, खनौँ। यही काम गरेर हामी भोलि पर्सि ठुलो घर बनाउला, हाम्रो सपना यही छ।
अब तैँले पिर नगर, पिर गरेर हुनेवाला केही पनि छैन। अब हामीले जति सक्दो मिहिनेत गर्नु पर्यो, काम गर्नु पर्यो र हामीले पैसा कमाउनुतिर लाग्नु पर्यो। अब तैँले भनेको कुरा पनि मलाई ठिकै लाग्यो। अब पैसा नभइकन यो जिन्दगी चल्दैन। मलाई त यो जिन्दगी देखेर, आफ्नो जिन्दगी देख्दा विरक्त लाग्छ, कहाँ गएर मर्नु मर्नु जस्तो लाग्छ। यो जिन्दगी हाम्रो के भयो के भयो। अब त पिर नगर है। अब हामी बेलुकातिर खाजासाजा खाएर मेलापात गर्न जाउँ है।
अब खाजासाजा खाएर जाउँला नि।
ल ल, अब म पनि जान्छु यताउता मेलापात गर्न, तँ पनि म सँगसँगै आइज है।
के गर्नुभएको?
तोरी सुकाएको नि बाबु, अब यो तोरी सुकाउनु पर्यो, पेल्नु पर्यो। अब भोलिको सङ्क्रान्ति सेलरोटी खानु पर्यो।
हो र, अब सङ्क्रान्तिलाई गर्नुभएको ठिकै छ नि।
अनि तोरी पेलेपछि अब यही हो नि, अब हाम्रो खेती किसानीको दुःख गर्नुपर्छ, दुःखको जिन्दगी हुँदै हो। यो तोरी पेल्ने, तेल निकाल्ने, वर्ष दिन खाने बाटो यही हो हाम्रो त बाबु।
ल, अनि तपाईँको तोरी पेल्दा बेच्दा कति आम्दानी आउँछ? तपाईँ त हुने खाने जस्तो देखिनुहुन्छ, हामी त तपाईँलाई थाहा नै छ, हामी त्यस्तो गोठमा बस्छौँ।
त्यो बाबु, तिम्रो पनि एउटा घर बनाउन सकिन्छ, त्यस्तै त हो नि, दुःख गर्नु पर्यो। जिन्दगी दुखी जिन्दगी जानेको कै रहेछौ त, सानो झुप्रे घर गोठमा बसेका छौ है। अब के गर्ने त, अब यति तेल पेले मेरो पनि त्यही हो, 5-6 लिटर तेल आउँछ, दुःख सुख चल्छ यस्तो।
कसको घर हो? ए हो, अब त माघे सङ्क्रान्ति नै आउन लाग्यो। मैले त पहिला तरुल रोपेको थिएँ नि, त्यही अब झिक्न नि पर्यो। अनि अब माघे सङ्क्रान्ति नै आयो, अब ठिकै छ।
हत्तेरिका, यो तरुल पनि कहाँ रोपेको थियो, कहाँ रोपेको थियो फेरि। ल अब हामी वहाँदेखिबाट आएको, यसो लाएर कसैको मेला जाउँ भनेर। अब मैले पहिला पनि तरुल रोपेको थिएँ, अब त्यही उखालेर खाउँला नि हुन्न छोरा। माघे सङ्क्रान्ति पनि आउन थालिसक्यो, अब त्यही गरेर खाउँ न त। अहिले तर म झ्याम कि झ्याम खानु।
के खन्न ला हो?
तिम्रो घर?
मेरो घर चाहिँ सुसै गोठमा बस्छु, त्यही हो।
अनि बाबा मम्मी कहाँ छन्?
त्यही हुनुहुन्छ।
अनि कता आएको त बाबु तिमी पढ्न अहिले बिदा भएर आएको हो? कुन स्कुलमा पढ्छौ बाबु तिमी?
मैले बिर्सेँ।
यत्रो भएर नि कति वर्षको भयौ तिमी?
11।
अनि 11 वर्षको मान्छेले नि पढेको स्कुल भुल्छ नि त,
खै।
किन भुल्यौ त बाबु? के गर्ने, आफू त अब एउटा काममा नगई खानु छैन, काम पनि गर्नै पर्यो, अब के गर्ने? आऊ आऊ बाबु आऊ, जानु पर्यो नि त। कपाल पनि त्यस्तो जिग्रिङ्ग छ, पैसा छैन अहिले, यस्तो मन्दी लागेको छ, ब्याङ्कले लोन दिँदैन, भएको 10 धुर जग्गामा बसेको छ, त्यही पनि पैसा नै छैन, के गर्ने? 5 यसो 10 रुपियाँ 15 रुपियाँ भएको पनि सबै जान्छ आमै, के गर्ने बाबु? सन्चै छ नि बाबु तिमीलाई?
खै।
अनि किन घुम्न आएको त?
हामी यहाँ टेक्न आएको।
यस्तो ट्यापे केटा जस्तो हुनु हुँदैन नि त पढेको मान्छे त। ए प्रणाम आमा, कहाँ हो हजुरको घर?
ए प्रणाम। त्यही बेलटारी हो।
अनि किन बिमारी जस्तो होइसिन्छ त तपाईँ?
के गर्नु त अब, कसैले हेर्दैनन्।
एक्लै यो घरमा?
एक्लै एक्लै छु, एक्लै पकाएर खाने हो।
बुवा हुनुहुन्न?
अन्त कति वर्ष भइसक्यो बितेको।
छोरा बुवाले नहेरेपछि त साह्रै दुःख हुने बुढाबुढीमा त बिचरा बेलुका पनि एक्लै मन कता बुझाउनु।
अनि कसले हेर्छ मलाई? एक्लै खाने हो, पका पका खाने हो, एक्लै पकाउने हो, खाने हो।
सानो मन नगर्नु मम्मी, संसारमा भएको कुरा यस्तै नै छ, चित्त बुझाउनु।